राजनीतिक सिद्धान्तभन्दा भागबण्डा मिलाएर नेपाली राजनीतिमा सत्ता समीकरण निर्माण हुने गरेको छ। यस्तो अवस्थामा विचारभन्दा भागबण्डामा असन्तुष्टि चुलिँदा निर्माण भएका समीकरण नाटकीय ढङ्गले परिवर्तन हुने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस सभापति देउवाको साथ छोडेर एमाले अध्यक्ष ओलीको काँध रोजेको धेरै समय भएको छैन, तर अहिले नै सत्ता समीकरणमा सङ्कटको बादल देखिसकेको छ। माधव नेपालको नेकपा एकीकृत समाजवादीको असन्तुष्टि कम गरेर मनाउने प्रयास भइरहेको समयमा समीकरणको ठूलो दल नेकपा एमाले समेत बजेटलाई लिएर असन्तुष्टि व्यक्त गर्दा सत्ता समीकरण धर्ममा रहेको राजनीतिक वृत्तमा चर्चा छ। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस नेतृत्वको गठबन्धन छाडेर नयाँ सत्ता समीकरण बनाएको 3 महिना नबित्दै असन्तुष्टि देखिन थालेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा बिना सल्लाह ल्याएको भन्दै एमालेको असन्तुष्टि बढेपछि गठबन्धनभित्र अविश्वास बढ्दै गएको छ। सत्ता समीकरणको सबैभन्दा ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट माओवादीतिर ढल्किएको टिप्पणी गरेका थिए, जुन कुरा प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पुन सहित अन्य माओवादी नेताहरू स्वीकार्न तयार छैनन्। ओलीको यो अभिव्यक्तिलाई लक्षित गर्दै अर्थमन्त्री पुनले बजेट माओवादीतिर नभई जनतातिर ढल्किएको जवाब दिए। त्यसो त एमालेमा ओलीले मात्र बजेटको विपक्षमा सार्वजनिक अभिव्यक्ति दिएका होइनन्। संसदमै एमाले सांसदले बजेटका सन्दर्भमा असन्तुष्टि जनाएका थिए। यसले ओली मात्र होइन, सिङ्गो एमाले पार्टी पङ्क्ति नै बजेटका सन्दर्भमा सन्तुष्ट हुन नसकेको देखिन्छ। एमालेमा असन्तुष्टि बढेको मात्र होइन, गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी त सुरुवाती चरणदेखि नै सन्तुष्ट छैन। उसले आफूलाई प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओलीले गठबन्धनमा भए पनि अपमानजनक व्यवहार गर्दै गएको निष्कर्ष निकालेको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल त विपक्षी गठबन्धनको बैठकमा सहभागी हुन बुढा नीलकण्ठ नै पुगेका थिए। माधव नेपाल समूहले चर्को असन्तुष्टि व्यक्त गरेको भए पनि गठबन्धनका सन्दर्भमा माधव नेपाल र झलनाथ खनाल बीचमै विमतिका कारण एकीकृत समाजवादीले विभिन्न विषयमा समयमै निर्णय गर्न भने सकेका छैन। एमाले र माओवादी बीच बजेटको विषयलाई लिएर असन्तुष्टि बढिरहेको बेलामा गठबन्धनको अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी पनि ओलीले शिक्षामन्त्री सुमना श्रेष्ठलाई गरेको टिप्पणीप्रति रुष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूले ओलीको विरोधमा सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। छोटो समयमा नै सङ्कटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनीतिक घटनाक्रमले यसमा केही सुस्तता देखिएको छ। अहिलेको सत्ता समीकरणमा रहेका ठूला दलहरूले सानालाई पेल्न खोज्ने, साना दलहरूले ठुलै दल सरहको भागबण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्ति प्रिय भइदिँदा भर्खरै गठन भएको सरकारमा सङ्कट देखिएको छ। खासगरी नेकपा एकीकृत समाजवादी र एमाले बीचमा धेरैजसो भागबण्डामा कुरा मिल्न नसक्नु, ओलीप्रति माधवको असन्तुष्टि लगायतले समीकरणको भविष्य लामो जाने नदेखिएपछि दलहरू बीचमा नयाँ समीकरणको तयारी जारी नै छ। कहिले काङ्ग्रेस त कहिले एमालेको साथ खोज्ने गरिरहेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल समेत अहिले काङ्ग्रेसको साथ खोज्न थालेको राजनीतिक वृत्तमा चर्चा छ। समीकरणको ठूलो दल एमाले सत्ता राजनीतिको लगाम आफ्नो हातमा लिएर अन्य दललाई पेल्न थालेपछि दाहालले पुनः उकुस मुकुस भएको सन्देश बुढा नीलकण्ठ पठाएको राजनीतिक वृत्तमा चर्चा छ। बाहिर आएका जस्तै नेपाली राजनीतिका घटनाक्रमहरूको विकास भएको विश्लेषण राजनीतिका जानकारहरूको छ। यसैगरी घटनाक्रमहरूको विकास भए आगामी केही दिनमै पुनः देउवा र दाहाल एक ठाउँमा आए भने त्यो अन्यथा हुने छैन।